स्पेनतर्फ गइरहेको एक क्रुज जहाजमा दुर्लभ भाइरस संक्रमण देखिएको छ। जहाजमा सवार केही यात्रु तथा क्रू सदस्यमा संक्रमण पुष्टि भएको छ भने केहीको मृत्यु समेत भएको छ। घटनापछि सबैलाई निगरानीमा राखिएको छ र स्वास्थ्य अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। प्रारम्भिक रूपमा संक्रमण जहाजमा चढ्नु अघि नै भएको हुन सक्ने अनुमान गरिएको छ। जहाज समुद्री मार्गमा हुँदा लक्षण देखिन थालेपछि आपतकालीन स्वास्थ्य अवस्था सिर्जना भएको थियो, जसले गर्दा नियन्त्रण र उपचार प्रक्रिया थप जटिल बनेको थियो। यो घटना विशेष रूपमा ध्यानाकर्षण बनेको छ किनकि यसमा मानिसबाट मानिसमा सर्ने सम्भावना समेत अध्ययन भइरहेको छ, जुन सामान्यतया दुर्लभ मानिन्छ। हान्ताभाइरस के हो? हान्ताभाइरस एउटा दुर्लभ तर गम्भीर रोग निम्त्याउने भाइरस हो, जुन प्राय संक्रमित मुसा जस्ता जनावरबाट मानिसमा सर्छ। संक्रमित जनावरको पिसाब, दिसा तथा थुक सुकिसकेपछि त्यसबाट निस्किने साना कणहरू सास मार्फत शरीरमा प्रवेश गर्दा संक्रमण हुन सक्छ। कस्तो रोग हो हान्ताभाइरस? हान्ता भाइरसले मुख्यतः दुई प्रकारका गम्भीर स्वास्थ्य अवस्था निम्त्याउँछ। अमेरिकामा देखिने हान्ताभाइरस पल्मोनरी सिन्ड्रोम, जसले फोक्सोमा गम्भीर असर गर्छ र यसको मृत्युदर करिब 38% सम्म छ। हान्ताभाइरस लागेका सबै व्यक्तिमा गम्भीर लक्षण देखिँदैन। संक्रमणको गम्भीरता कुन प्रकारको भाइरसले संक्रमण गराएको हो भन्नेमा निर्भर हुन्छ। उत्तर अमेरिकामा पाइने ब्ल्याक क्रेक क्यानल र सेन नोब्रे भाइरसबाट मृत्युदर 40देखि 60% सम्म पुग्न सक्छ, तर प्रोस्पेक्ट हिल र इस्ला भिस्टा भाइरसबाट मृत्यु हुने जोखिम अत्यन्त कम छ। एसिया र युरोपमा अधिकांश हान्ता भाइरसबाट मृत्यु दुर्लभ भए पनि हान्टान र डोब्राभा बेलग्रेड प्रकारका भाइरसले 15% सम्म मृत्यु गराउन सक्छन्। उपचार छैन, सहायक उपचार मात्र। हालसम्म हान्ता भाइरसको कुनै विशेष औषधि वा उपचार विकसित भएको छैन। बिरामीलाई अक्सिजन, तरल पदार्थ र अन्य सहायक उपचार मार्फत जोगाउने प्रयास गरिन्छ। यो हान्ताभाइरस कति सामान्य छ? अमेरिकामा यो रोग अत्यन्त दुर्लभ मानिन्छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार सन् 1993देखि 2023सम्म जम्मा 890वटा प्रयोगशालाबाट पुष्टि भएका केस मात्र फेला परेका छन्। स्वास्थ्यकर्मीहरूले शङ्का लागेपछि मात्र परीक्षण गरिने भएकाले वास्तविक संख्या बढी हुन सक्ने विज्ञहरूको अनुमान छ। हालसम्म मानिसबाट मानिसमा संक्रमण भएको घटना दक्षिण अमेरिकाको एन्डिज भाइरसमा मात्र पुष्टि भएको छ। अर्जेन्टिनामा 2018-19मा भएको प्रकोपमा 34 जना संक्रमित हुँदा 11 जनाको मृत्यु भएको थियो। यसका प्रारम्भिक लक्षणहरू संक्रमणपछि 1देखि 4 हप्ताभित्र ज्वरो आउनु र चिसो लाग्नु, मांसपेशी दुख्नु, विशेष गरी तिघ्रा, कम्मर, ढाड र काँध, अत्याधिक थकान र चक्कर लाग्नु, टाउको दुख्नु, पेट सम्बन्धी समस्या, वाकवाकी लाग्नु, बान्ता लाग्नु, पखाला लाग्नु। र यसको ढिलो र गम्भीर लक्षणहरू सास फेर्न गाह्रो हुनु, खोकी लाग्नु, फोक्सोमा तरल पदार्थ जम्नु, रक्तचाप घट्नु, मुटुको धड्कन छिटो हुनु। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।